नमस्कार दर्शकवृन्द, म हुँ राधेश्याम पटेल र तपाईँ हेरिराख्नु भएको छ यो युट्युब च्यानल हो। र यहाँ तपाईँ वीरगञ्ज महानगरपालिका वडा नम्बर 18 भवानीपुरको सुकचाइना टोलमा छौँ हामी। यहाँ हेरिराख्नु भएको छ तपाईँ जुन अस्ति चैत 17 गते राति जुन हावाहुरी आएको थियो, विनाशकारी हावाहुरीले गर्दाखेरि अहिले पनि यो एउटा जुन घर छ त्यो ध्वस्त भएको अवस्था छ र त्यो घर भत्किसकेपछि यहाँ तपाईँले नेपाली सेनाले टेन्ट बनाइदिएको अवस्था छ र टेन्टमै अहिले दिन गुजारा काटिराख्नु भएको एकजना स्थानीय हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्कार, तपाईँको परिचय दिएर यो घटनाक्रमको बारेमा बताइदिनुहोस् न, अहिले कसरी तपाईँहरूको समय कटिरहेको छ?
मेरो नाम जलेश्वर प्रसाद, जलेश्वर महतो। यो वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 18 टोल सुकचाइना। अब अवस्था त धेरै नै गाह्रो नै छ।
कति जति घर यहाँ तपाईँको क्षति पुर्याएको छ हुरीले?
क्षति अब लगभग अहिले त म बताउन सक्दैन, तर बढी अब 100 घरभन्दा बढी होला।
पूर्ण रूपले कति घरमा क्षति पुगेको छ?
हाम्रो परिवारमा यो सबै क्षति भएछ।
जस्तै कसको कसको घर भत्केको छ?
अब के भन्छ, जलेश्वर महतो, कृष्णलाल महतो, विश्वेश्वर महतो, राजेन्द्र महतो, दिलीप कुमार महतो, लालबाबु महतो, गणेश महतो, सुरेश महतो, यो पुरै हाम्रै परिवारको हो। यो पुरै यहाँदेखि त्यहाँसम्म यो 12 काठामा हाम्रो पुरै परिवारै हाम्रै घर हो यो सबै। सबभन्दा अब हामीहरू पाँच दाजुभाइ, अब ठुलो दाइ दुईटा हुनु न, अब भतिजाहरू छन्। अब
तपाईँहरू कहाँ हुनुहुन्थ्यो हुरी आउँदाखेरि?
हुरी आउँदाखेरि त म वीरगञ्ज थिएँ। हाम्रो मात्र परिवार यहाँ थियो, घरमा थियो। अनि एउटा कान्छो छोरा थियो।
अनि गाउँको मान्छे कोही दबिएको अथवा थिचिएको त्यस्तो?
गाउँको मान्छे दबिएको छैन, तर एकजनाले एक्सिडेन्टमा त्यो बस पल्टेको थियो उता।
सरोज रामको मृत्यु भयो।
मृत्यु भएछ।
अपने लोग कहाँ रहनी जे आनी आइल त का करते रहन लोग?
हम रहनी बकरी बान्ह के जाके आ बैठनी तिले कनी बबरी घर में ढुक तिले आनी आइल, सब इतना हा हा है, सब बुझाए जे आदमी मर जाई, ऐसन आनी आई रहे, सब बड़ी बिजोड़ हा हा है। सारा ऊपर घर लग वो गिर गइल, चारों दाब के सब दबा गइनी सन। साफा जब दबा गइनी सन त साफ हमर लागल देह थरथराए। त बउआ हमर कहत, माई माई बे बोल तू बोल माई, हमनी के बोल बोल माई, तू निमन रहबे त घर बहुत ही बनी नि माई, बोल माई।
हजुर, हेरिराख्नु भएको छ अहिले यो नेपाली सेनाले बनाएको टेन्टभित्र कसरी उहाँहरूले रात गुजारा गरिराख्नु भएको छ। म एकछिन भित्र जान चाहन्छु र हेर्नुहोस् यहाँ यसरी छ, यो कपडा यसरी राखिएको छ, यसरी यो बिस्तरा छ, अब सुत्ने व्यवस्था यसरी छ, बत्ती पनि छ यहाँ एउटा। यी टेन्टमा पानीले कसरी, मतलब पानी पर्दाखेरि चुहिरहेछ कि के छ?
पानी पर्दा त नाच्नु बेला चुइँदैन, पानीमा चुइँदैन त्यो।
अनि तर बढी पानी पर्यो भने बाहिरको पानी चाहिँ
बाहिरबाट आइहाल्छ। अब त्यसमा माटो भएर, यति माटो भएर माथि गएर त पनि यो हुन्छ यो।
यसै सन्दर्भमा आज राहत लिएर यहाँ वीरगञ्जबाट एउटा टोली आइपुगेको छ। त्यस विषयमा थप जानकारी गराइदिनको लागि युवा नेता दिलीप राज कार्की हुनुहुन्छ। के छ तपाईँहरूको आजको कार्यक्रम?
आजको कार्यक्रम काठमाडौँ एउटा आमा बुवा ट्रस्ट भन्ने एउटा ट्रस्ट छ, जसले चाहिँ भाँडाकुँडा दिने भनेर वीरगञ्ज आइपुग्नु भएको छ। त्यस्तै एउटा मातृका आई फाउन्डेसन आँखा अस्पताल छ, जसको डक्टरको दाजु चाहिँ चाइना बस्नुहुन्छ र चाइनामा बस्ने पढ्ने डक्टरहरू जति पनि छन् त्यो डक्टरहरूले मिलेर नेपाली डक्टरहरू त्यो विद्यार्थीहरूले यहाँ पैसा अलिकति पठाइदिनु भएको छ। त्यो मिलेर लगभग 1.25 लाखको भाँडा, जस्तो कि यो कुकर, कराही अनि तसला, डाडु, प्लेट लगायतको एउटा किचनको सामान हामीले, किनकि क्षतिग्रस्त भएको।
कति जति घरले तपाईँहरूले बाँडे?
हामीले लगभग 40 घरलाई, यो ठाउँमा 40 घर जतिको हामीलाई सूचना आएको छ, 40 घरलाई हामीले बाँड्ने र उहाँहरूको स्तरोन्नति होस्, अलिकति सहयोग पुगोस् भनेर आइपुग्नु भएको छ हामीसँग जया श्रेष्ठ आमा बुवा ट्रस्टको, त्यसै गरी महेश सिंह धामीजी जसको दाजु चाहिँ केशव सिंह धामी लगायतको टोलीहरू चाइनामा विद्यार्थी, नेपाली विद्यार्थी हुन्छ, पढ्दै हुन्छ डक्टर, उहाँहरूको टोली आएको छ र सक्दो हामीले सहयोग गर्न खोजिरहेको छौँ।
यो तपाईँको देखिराख्नु भएको छ, यो जुन सुकचाइना गाउँबाट प्रवेश गरेर तपाईँको यो ब्याकग्राउन्डमा देखिरहेको छ विश्वकर्मा सिमेन्ट छ उता, विश्वकर्मा सिमेन्टको छेउैबाट यो चाहिँ आँधी आएको थियो र यो आँधी सुकचाइना हुँदै तपाईँको यो चैनपुरमा प्रवेश गर्यो र अहिले पनि यहाँ तपाईँ देखिराख्नु भएको छ थुप्रै घरमा क्षति पुर्याएको छ, कति घरको छानो उडाइदिएको छ भने कति घर तपाईँको ध्वस्त भएको अवस्था छ र अहिले कतिपय घरहरूमा यता पुनः यसलाई बनाउने काम पनि जारी भएको छ, तिरपाल माथि राखिएको छ। यस्तो अवस्था छ यो सुकचाइना गाउँको।
अहिले यहाँ राहत वितरण गर्ने काम भइरहेको छ। हेरिराख्नु भएको छ यहाँ भिड कतिको छ। यहाँ व्यवस्थित तौरले तपाईँको हस्ताक्षर गराइँदै राहत सामग्री वितरणको काम भइरहेको अवस्था छ। तपाईँ
वीरेन्द्र महतो। वीरेन्द्र।
नमस्ते, आफ्नो परिचय दिएर अहिले के कसरी यहाँ राहत बाँड्ने काम भइरहेको छ त्यसबारेमा बताइदिनु।
म चाहिँ आमा बुवा ट्रस्ट काठमाडौँबाट आएको यहाँ वर्षामा। हामी चाहिँ आज किचनको एक सेट 40-43 घरको लागि सामान लिएर आएको छौँ।
के के छ सामान?
त्यसमा प्रेसर कुकर अनि 2 पिस प्लेट, डाडु पन्यो अनि कराई अनि त्यो तसला भन्दो रहेछ यहाँ चाहिँ पानी बोइल गर्ने त्यो सामानहरू छ।
यो यसको सहयोग आर्थिक कसरी सहयोग तपाईँ जुटाउनुहुन्छ?
आर्थिक सहयोग चाहिँ मलाई हाम्रो ट्रस्टमा हुने मेम्बरहरू अनि बाहिरको दाईहरू हुनुहुन्छ थुप्रैजना, उहाँहरूले हेल्प गर्नुभएको छ। अनि त्यो पुरै पैसा कलेक्ट गरेर हामीले यहाँ सामान लिएर आएको छौँ।
तपाईँको नाम?
मेरो नाम जोया श्रेष्ठ।
हस्, thank you.